होइन, तपाईँले मलाई कहाँ लान खोज्दै हुनुहुन्छ क्या यो अप्ठ्यारो बाटोमा? बरु सरप्राइज चाहिँ के हो छिटो भन्नु न, आफूलाई कस्तो जान्न हतार भइसक्यो।
किन आत्तिकी बुढी, एकैछिन धैर्य गर न भने। बरु तिम्रो त्यो मुटु चाहिँ तरो बनाएर बस, हार्ट एट्याक हुन सक्छ। किन?
होइन, अझै आएन भने कस्तो अप्ठ्यारो बाटो हो यो।
अब आइसक्यो आइसक्यो तिम्रो सरप्राइज, अब आइसक्यो एकैछिन हो, अब आइसक्यो। ल
भयो, आयो,
भयो भयो, ल ल ल, अब बिस्तारै आँखा खोल है।
खोलिहाल्छु नि।
ल
आमै कस्तो राम्रो कार, कसको कार हो? हामी यसमै घुम्न जाने हो?
हिजोसम्म यो कार अर्कैको थियो, आजदेखि यो कार हाम्रो।
आमै कस्तो राम्रो कार, thank you बुढो।
कस्तो लाग्यो?
आमै म धेरै खुसी छु बुढो आज यो कार देखेर। कार चढ्ने त मेरो बच्चादेखिको सपना हो नि।
तर मेरो सपना यति मात्र होइन बुढी, मेरो सपना त ठुलो बिल्डिङ घर बनाएर बस्ने हो, जो चाँडै पुरा हुँदैछ। अब हामी यो गाउँमा धेरै बस्नु पर्दैन बुढी। हिजो पास गरेर भ्याएन मात्रै हो, हिजो यति राम्रो साइत थियो कि श्री पञ्चमीको दिनमा, तर के गर्नु, हिजो पास गर्न भ्याएन मात्रै हो।
हिजो श्री पञ्चमी मात्र हो र भ्यालेन्टाइन डे पनि थियो, हजुरले किन मलाई गिफ्ट दिनु भएन भनेको त आज कार दिन पो रहेछ। अब चाहिँ ढिला गर्नुहुन्न है बुढा, गुरुलाई भनेर छिट्टै साइत हेराइहाल्नुपर्छ।
हेर बुढी, आज यो गाडीमा तिमी र म लङ ड्राइभमा जाने सोच बनाएको छु मैले।
जाउँ न त जाउँ, मलाई त हजुरसँग टाढा टाढा घुम्न जान मन छ। अब बिहे गरेर आएदेखि यो गाउँबाट कहीँ जान पायो होइन। आज त जे पर्ला पर्ला, दिनभरि तपाईँसँग यो कारको अगाडि सिटमा बसेर टन्न घुमेर आउने हो।
अनि साँच्ची छोरी स्कुल गयो नि होइन? अब के गर्नु, अब पहिलाको जस्तो स्कुल होइन, महँगो स्कुलमा पढाएको छु, आफै लिन जानुपर्ने, आफै पुर्याउन जानुपर्ने।
आज चाहिँ मैले खाना खुवाएर स्कुल पुर्याएर नि आइसकेँ, लिन चाहिँ आमालाई जानु भनेर भनेछु। अब त्यसलाई पनि बानी लाउनु पर्यो नि।
ए हो र, एक दिन छोरीलाई पनि यो गाडीमा अगाडि राखेर मजाले घुमाउने मन छ, बिचारी साह्रै खुसी हुन्छ।
बिदाको दिन पारेर छोरीलाई पनि घुमाउनु लानुपर्छ। तर आज चाहिँ उद्घाटन गरौँ न बुढा र बुढी मिलेर। अनि मलाई यस्तो महँगो कारमा चढिसकेपछि चाहिँ त्यो मकै र भटमास खानिदिने होइन नि, त्यो होटल कि रेस्टुरेन्ट के हो भन्ने ठाउँ छ नि, हो त्यहाँ लगेर महँगो महँगो खाजा खेलाउनु पर्छ है।
ल अब यत्रो कार चढ्ने भएपछि के मकै भटमास खाने कुरा गर्छिन् यिनी भने। अब त पिज्जा, बर्गर, चाउमिन, मोमो यस्तो पो खानुपर्छ त तिमीले हामीले।
ए टिभीमा देखाएको जस्तो त्यो धनीमानी मान्छेहरूले होटलमा बसेर चम्चा र काँटाले खान्छ नि, त्यस्तै हो बुढो।
हो त्यही खाने हो। ल अब हिँड गाडीमा बस।
ओहो बुढो, म कस्तो देखिया छु?
आज मेरो बुढी त ठ्याक्कै हिरोइन जस्तो देखिया छ भने तिमी त।
तपाईँ पनि हिरो जस्तो देखिनु भएको छ।
हो र? ल ल ल अब गाडीमा बस, अब गाडीमा बसेर कुरा गरौँ ल।
बस्नुहुन्छ कताबाट?
यता बस, त्यहाँ ढोका।
म स्याहार्छु, तिमी काजु खाऊ, धेरै खाएर छेर्ने चाहिँ होइन नि फेरि। ल अब मेरो गोडामा तेल लगाऊ।
हुन्छ, तर तिमीले ए तपाईँले जे भने नि मान्छु है। मलाई मान्छे बनाउने कुरा चाहिँ नगर है। त्यो अस्ति जस्तो गधाबाट मान्छे बनाइन्छु भन्ने काम नगर नि फेरि। म त गधा नै ठिक छु, त्यो त गाह्रो काम हुँदैन।
साले गधा भाते, यो ज्यानमा आँखा लाउने हजारौँ छ, तैँले किन मौका पाइस् तँलाई थाहा छ?
अह, थाहा छैन। यो गोडा मिचिसकेपछि नि म फेरि माग्न जान्छु ल। भएभरको पैसा पनि सबै तिमीले लुटेर लिइहाल्यौ।
म एउटा कुरा गर्छु तँ अन्त अन्त लान्छ, तेरो दिमाग त ठिक ठाउँमा हुनु पर्यो नि।
मलाई नि त्यो मन्दिरको अनि त्यो अर्काको बुढी अनि त्यो अर्को छ नि अर्काको बुढी, त्यो दुइटैको धेरै याद आइरहेछ क्या। तेल घसिसकेपछि भेट्न जान्छु ल।
यहाँ जमान केटी छोडेर अर्काको बुढीको पछि लाग्दै हिँड्छस् साले। सुँगुरलाई स्वर्ग लान्छु भनेर कहाँ हुन्छ त यहाँ?
ए नि, ममा त्यस्तो के गुण छ र तिमीले मलाई छोड्नै नहुने?
कमल हिलोमा फुल्छ, हिरा कोइलामा भेटिन्छ। तँ मेरो लागि कमालको छ, फुल सर्भिस दिने। तँलाई भेटेर मजा आयो। साला मेरो बोयफ्रेन्ड भर्न त दसतिर चार छ, कामै नलाग्ने।
हो र? त्यसले तपाईँलाई मैले जसरी तेल घस्दैन र? बरु तपाईँ यसो गर्नुहोस्, तपाईँ पनि मान्छे बन्नुहोस् गधाबाट, त्योसँग बिहा गर्नुहोस्, त्यसलाई पनि मान्छे बनाइदिनुहोस्। मलाई त यो गधा नै ठिक छ क्या, म त नै मान्छे नबन्ने।
मैले जे जे भनेको काम मानेन भने नि तँलाई यही चक्कुले घोतिन्छु। झन् जिउँदै स्वर्ग पुर्याइरहेको छु, साले कुकुरले घिउ नपच्ने। यही हो, छिटो यो काजु सबै खा, अनि म काम अराउँछु।
बरु मलाई नि दिनभरि तेल घस्न लाउनु, म यो काम गरिरहन्छु, यो काजु खाइदिइरह भन्नु, खाइदिइरहन्छु। यो सुन्तला र स्याउ तपाईँले खाइ नसकेको पनि खा भन्नु, जुठो भए नि खान्छु। बरु माग्न जा भन्नु न, माग्न जान्छु। तर त्यो तपाईँले मलाई छ नि हात बाँध्ने अनि खाटा लडाउने त्यस्तो काम चाहिँ नगर्नु है। म त्यस्तो काम त गर्दिनँ नै, डर लाग्छ।
साले डर छेउरा, नम्बरै सुन्नु हो कि भनेर लगाउनु खोजेको र भिखारीबाट कहिल्यै माथि नजाने भयो।
हो हो हो, मेरो नाम भिखारी नै होला। होइन होइन, त्यो अर्को केटी छ नि, त्यसले मेरो नाम बुढो राखिदिएको छ। बुढो हो बुढो।
साला नाम अनुसार काम दिएकै छ त, बुढा भएपछि मनको इच्छा पुरा गर्नु पर्दैन?
गर्छु म, बिस्तारै गर्छु गर्छु।
तेरो भाग्यलाई पनि माने मैले। यसरी प्लान मेरो फेल खाएको पहिलोचोटि हो।
ढुकुरलाई भनेर हानेको गोली झन्डै तँ कुकुरलाई पर्यो। उसले भनेको मान्छे तिमी होइन रे।
म होइन भनेर मलाई देख्दै नदेखी कसरी थाहा पायो त्यसले?
देखिनस् यो मेरो मोबाइलको कमाल, तेरो फोटो खिचेर पठाएको थिएँ।
होइन भने मलाई अपहरण किन गरेको? यत्रो दिनसम्म यातना दिएर किन राखेको?
के गर्नु,
अनि मेरो श्रीमान र मेरो त्यत्रो पैसा खै त?
हामीलाई नि के थाहा र तिम्रो श्रीमान कसले लग्यो, कहाँ पुऱ्यायो? हामीले तिम्रो श्रीमान चिनेको छ र?
अनि अस्ति तिमीहरूको साथीहरूले मेरो श्रीमानलाई कब्जामा गरेको छ भनेको होइन?
बुढो कि बुढो भनेर मर्न आँटिस, झुट बोल्दै नि।
हे भगवान, मेरो श्रीमानलाई कहाँ लग्यो होला नि त? त्यत्रो पैसा पनि लुटे, कतै फेरि मेरो श्रीमानलाई के भयो कि?
तँ त्यसको चिन्ता नगर, हुलिया दे, म केटाहरू लगाएर खोजौँला। तर हाम्रो हुलियाको बारेमा कहीँ कतै पुलिसलाई खबर गरिस् भने नराम्रो हुन्छ। यो त सामान्य अपहरण हो, फेरि ओरिजिनल अपहरण गर्नु नपरोस्।
अह, म कसैलाई भन्दिनँ।
त्यसो भए मेरो श्रीमानलाई खोज्नलाई सहयोग गरिदिनुहोस्, बिन्ती छ। लामो लामो कपाल, सेतो सर्ट अनि निलो सुरुवाल लाउनु भएको छ अनि उहाँको दिमागी हालत ठिक छैन। खोज्नलाई सहयोग गरिदिनुहोस्, बिन्ती छ।
हामीलाई अर्को शिकार खोज्न जान हतार भइसक्यो, तिमी आफै खोज्न जाऊ, काहीँ देख्यो भने हामी तिमीलाई खबर गरौँला।
म कहाँ छु मलाई नै थाहा छैन। म एक्लो नारी मेरो श्रीमानलाई खोज्न कहाँ जाउँ भन्नु त?
सुरुमा तँलाई मैले उठाएको ऊ त्यो जङ्गलबाट, तेरो बुढो त्यही जङ्गलमा होला। ए भाइ हिँड जाउँ।
हस्, हाम्रो पिछा चाहिँ गर्ने होइन नि फेरि, लागौँ।
ओहो, दर्शन बाजे।
दर्शन दर्शन। अनि चिटिक्क परेर यो झोला बोकेर कता हिँड्ने हो त?
ए यो पापी गाउँमा कति बस्नु र दिक्क लागेर माइत जानु लागेको।
होइन, तिम्रो माइती त धेरै टाढा छ क्यारे, यतिखेर गएर पुगिन्छ त?
गाडी पायो भने त भरैसम्म पुगिहाल्छु नि। आमाको साह्रै न्यास्रो लागेको छ, त्यही भएर जानु लागेको नि।
म पनि टाढै जानु छ, बिहे गराउन हिँड्या ऊ पारी डाँडा गाउँतिर।
अनि कसकोमा हो र गुरु? कस्तो खालको बिहे हो र गुरु?
यसो टाकटुकको बिहा हो, भ्याए आजै फर्किन्छु, नभ्याए उतै जजमान कहाँ बस्छु।
बाटो पनि काटिन्छ, बस पारकसँग साथी पनि हुन्छ, सँगै जाउँ न त गुरु।
त्यहाँ पारी किस्निया छोरी पहिला गइरे, जोखाना हेर्दैनौ न बाजे भनेको थिएँ, त्यही जोखाना हेर्न जानला। ल तिमी जाँदै गर्नु, म त्यहाँ पुगेर आउँछु।
ए हुन्छ बाजे, मेरो पनि गाडी छुट्टिन्छ, फेरि बर्बाद हुन्छ।
ल ल ल, हस् हस्।
गएँ है, नमस्ते बाजे।
रानीसँग बसेपछि राजा जस्तो भएर बस्नुपर्छ। मैले चाहेँ भने बौलाबाट सत्य बनाउन चाहन्छु। के गर्नु, तँ पनि त्यस्तै त हुन्छ।
हुँदैन। तर यो नयाँ लुगा तिमीले किनिदिएको लाएपछि, यो कपाल कोरेपछि त्यो मेरो छ नि अर्काको बुढी क्या, त्यसले मलाई चिनेन भने चाहिँ के गर्ने?
अरूले चिन्नु किन पर्यो, मैले चिने भइहाल्यो नि। चुपचाप मेरो प्यास मेटाउने काम गर। तँ मैले पालेको कुत्ता होस्, जे मैले भन्छु त्यो मान्नुपर्छ तैँले।
होइन, म त गधाबाट मान्छे बनिसके होइन र भने, फेरि कुत्ता चाहिँ कसरी? म कुत्ता भएपछि यहाँ बसेर how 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 गर्नुपर्ने हो?
धेरै यहाँ नभुक, चोर चोर कोही आएको छैन। काम सकेपछि राति भुक्लास्।
ए बुसे, कहाँ मरिस्?
त्यो त जिउँदै रहेछ बुढो, यहाँ नबसौँ जाउँ, फेरि आउँछ अहिले।
होइन, एकछिन भेटेरै कुरा गरौँ न, के आपदमा परेकी जस्ती छिन्।
10तिर हिँड्नेलाई अब हाम्रो के नै नाता बाँकी छ र, कुन चाहिँ गुन्डाले लखेटेर आत्तिँदै हिँडेकी होली।
यतै आउनलाई हामीसँग गुहार मागेकी जस्ती छिन्। के कुर्नी त, न कतै हामीलाई देखेर चिनी पो हालिन् कि?
होइन गइहालौँ, अहिले फेरि बेकारमा लफडा हुन्छ। छिटो न के, ऊ आउँदैछ, छिटो जाउँ छिटो।
होइन दिदी, तपाईँले सम्पत्तिको लागि नै किन त्यो बुढो मान्छेसँग बिहे गर्नु परेको?
होइन बहिनी, सम्पत्तिको लागि होइन, मैले पहिलेको बुढोले जारक सिकाएर हैरान पारेर दिक्क पारेर मैले यो बुढोसँग बिहा गरेँ हो।
जे जस्तो भए पनि बाबुआमाले दिएको बुढो छोडेर आउन नहुने, मन नलागेको बुढोसँग।
माया त धेरै गर्नुहुन्छ, अलिक कन्जुस हुनुहुन्छ। पैसा भनेपछि आचीमा खसेको नि दाँतले टिप्नुहुन्छ।
खै मलाई त त्यो बुढोले तपाईँलाई माया गर्ला जस्तो लाग्दैन।
कसरी थाहा भयो र तिमीलाई?
त्यत्रो सम्पत्ति छ, न गतिलो सुन लाउनु भएको छ, न गतिलो घर नै छ।
हो बहिनी, यो बुढोको मन त एकचोटि जाँच गर्नै पर्यो।
ल ल दिदी, बेलैमा हात पार्नु होला, बुढो मरेपछि त फेरि सम्पत्ति हात नपर्ला।
ए बुढी, भित्र गएर चिया बनाएर ल्याउनु त। यसरी अर्का घरमा आएर कुरा काट्ने लाग्दैन। मलाई यस्तो मन परेन। ए बहिनी, तिम्रो आफ्नो घरमा जाऊ त,
तपाईँको घरमा म आउनै हुन्न र, म कहिले पनि आउँदिनँ यस्तो घरमा।
नयाँ नआओस् न। ए बुढी, त्यो चिया बनाएर ल्याउनु त। आइन्दा कोही मान्छे यहाँ भित्र पस्नु हुने नि, आउनु दिने होइन।
त्यो राकेशलाई आशा खोज्न दिएको समय पनि सकिन लागिसक्यो।
बज्याले मारेर कहाँ गाडेको होला, कहाँ फेला पर्थे।
त्यस्तो त गरेन होला। आखिर गइ चाहिँ त्यो कहाँ? माइती मामली कहीँ पनि गएकी छैन रे। पुरानो बोईको घरमा पनि छैन, अनि त्यो बलेसँग पनि छैन। आखिर गइ चाहिँ त्यो कहाँ?
जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्छन्। कतै मन्दिर धर्मशालातिर छिन् कि?
पक्कै पनि तिमीले सही कुरा गर्यौ। यदि त्यो जिउँदै छ भने कतै मठ मन्दिरतिर लुकेर बसेको हुनुपर्छ।
तिनीहरूको पनि सब तहस नहस भयो है। बाउबाजेको सम्पत्ति उडाएर मोजमस्ती गरेको त राम्रो होइन।
तिनीहरूलाई पनि आमालाई रुवाएका छन्, पाप लाग्छ।
पानी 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 पानी। धन्यवाद। बुढो, तपाईँ? बुढो, तपाईँ कहाँ जानुभयो थियो? तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ, अनि यहाँ कसरी आइपुग्नु भयो?
म यहाँ छ नि, त्यो केटी थियो नि केटी, त्यो निदाको बेलामा झ्यालबाट लुसुक्क भागेर आएको, अनि यो पनि ल्याएको।
ठिक गर्नुभयो। अनि के ल्याउनु भएको यो?
यो तिमीलाई खाजा ल्याइदिएको, मैले खाइसकेँ, म मात्रै खाएर भयो त, तिम्रो याद आयो अनि यो ल्याइदिएको।
जे गर्नुभयो ठिक गर्नुभयो। भोक त मलाई पनि धेरै लाग्थ्यो, तर यति धेरै चाहिँ किन ल्याएको नि? अनि यत्रो खाजा ल्याउनु पैसा कहाँबाट आयो नि?
पैसा पैसा होइन क्या, त्यही केटीले खाना खाजा ल्याएको, मैले चोरेर ल्याएको। मैले त के के खाएँ के के खाएँ, काजु र पेस्ता त खाएँ, बरु तिमीलाई चाहिँ धेरै भोक लाग्यो होला। मलाई तिम्रो कस्तो याद आयो, त्यही भएर त यो चोरेर ल्याएको।
साँच्ची हो? धेरै माया गर्नुहुन्छ है मलाई। अनि मलाई कति याद गर्नुभयो नि?
याद त त्यो मन्दिरमा माग्न लगाउने केटीको नि आयो, अनि मलाई त्यो लाने केटी छ नि त्यसको त झन् कति आयो आयो, त्यो अर्को केटीको नि आयो, तिम्रो नि आयो, सबैको याद आयो नि मलाई।
हेर न स्वार्थी मान्छे, मैले तपाईँलाई कहाँ कहाँ खोजेँ तपाईँलाई थाहा छ? सबैको याद गर्ने, अनि मलाई चाहिँ याद गर्नु पर्दैन?
म नि तिमीलाई खोज्दै खोज्दै यहाँ आएको, ठ्याक्कै भेट्यो। यी अब यो खाजा खाऊ है, कति दिन भइसक्यो होला नखाएको, हेर त यी यो पकडो कति छ, यी यहाँ यो पनि रहेछ, हेर त्यो बलियो कसरी भयो कि भने त यस्तो खाँदो रहेछ त्यो।
तपाईँ पनि खानु न बुढा।
मरिजाउँ, मैले धेरै खाएर आएको क्या, तिमी खाऊ न।
मेरो कसम।
तिम्रो कसम खाइसकेँ, ल खाऊ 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 खाऊ, ल खाऊ बिस्तारै, हेर त यो कति आमा, यो नि खानुपर्छ, कुडुङ कुडुङ, मैले नि खाइसकेँ, खाऊ खाऊ खाऊ, यो यहाँ राख त, खाऊ खाऊ खाऊ, नअड्काइ बिस्तारै खाऊ है, खाऊ खाऊ, मिठो छ, खाऊ, मैले नि खाइसकेँ, मिठो छ।
पानी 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 पानी।
ए बहिनी, कति पानी पानी भनेर आयो। ल लाउनुहोस्, खानुहोस्, तपाईँ नै राख्नुहोस् है।
आया मरे नि, आया मर्छ कि क्या हो? भुसुके कहाँ मर्यो? आया यो भुसे कहाँ मर्यो? यत्रोजनाले पिट्दाखेरि पनि फर्केर आएन त, मान्छे यहाँ मर्न लागिसक्यो। फेरि को आयो काल खोज्न? तँ यहाँ?
ए, मेरो अनुहार अझै बिर्सेकी छैनस्? भन, मेरो बुढालाई कहाँ लुकाइस्?
को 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 तिम्रो बुढा? तिम्रो बुढा त ए त्यो पागल, त्यो पागल त लगेर गइसक्यो अर्को केटीले। मलाई यहाँ कसरी कुटेर गए।
झुट बोल्छिस्? सत्य सत्य बोल्छिस् कि तँलाई यसरी तेरो घाँटी चलाइदिउँ? अनि मेरो पैसा खोइ? मेरो पैसा लुटेर भागे कि होइनस् त?
मरिजाउँ दिदी, मैले उसले गदाबाट मान्छे बनाउनु खोजेको, तर मैले के गरौँ, अर्को केटी आएर लगेर गए त।
को केटीले लिएर गई? अनि मेरो पैसा खै?
त्यो पैसा त मैले मासिसक्यो, छैन।
अझ झुट बोल्छिस्? सत्य सत्य बोल्छिस् कि तँलाई यसरी तेरो घाँटी लेटाइदिउँ? रुक्क मेरो पैसा दिन्छस् कि तेरो अझ मैले फेरि?
तपाईँको बुढा त्यो केटीले खोसेर लग्यो।
यदि यो कुरा झुट निस्क्यो भने तेरो मसुलाई अचम्ममा राखेर टुक्रा टुक्रा पारेर चिल गिद्धलाई खुवाइदिन्छु, याद गर।
दिदी, म पनि तपाईँसँगै खोज्न जान्छु नि। दिदी, म पनि जान्छु नानीको खोज्नलाई।
पर्दैन भन्।
यस्तो झाडीले नि मैले थर्काएर गएँ आज। भुसे कहाँ मरिस हो? यो त यहाँ पो मरि बसिरहेको रहेछ। छिटो ओर्ली तल। 3 थाल मासु भात घिच्नेले मलाई आपतमा त हेर्न आउनु पर्दैन।
भन्नुहोस् कसको ढाड फुस्काउनु पर्यो, म फुस्काइदिन्छु।
नापिस यहाँ आफ्नो यहाँ ढाड खुसाएर गइसक्यो, ऊ त्यता गएको छ, चाँडै लिएर आएछ है।
हस्, म लिएर आउँछु।
अनि राकेश, तिमी यहाँ कसरी?
त्यही तिम्री भाउजू मेरी कान्छी आमा हराएर दिमागै खराब बन्ने भने त्यसैको खोजीमा यहाँ आएको नि म त।
ए त्यसलाई त हामीले उ त्यहाँ पर बाटोमा देखेको थियौँ।
सेट, त्यसो भएपछि मलाई एकल फोन गर्न पर्दैन त? दिमागै खराब बनाइरहेको छ भने त्यसले मलाई। गाउँले टिकी खान दिएको होइन, जसरी पनि खोजेर लिएर आइज भनेर मलाई त खपिसाउनु देखाएन गाउँघरमा।
अब हामीलाई नि के थाहा र, तिम्रो बाउलाई पनि छोडेर अन्त्य पहिलो गएको छ भन्ने चाहिँ गाउँमा सुन्या हो।
अनि के भने त त्यसले भेटेर कुरा भयो होला नि त तिमीहरूको।
कहाँ पार हुने नि कुरा, अब भेटेर पनि के लफडा गरौँ भनेर। त्यसमाथि पनि अबदेखि त हाम्रो के नै सम्बन्ध छ र तिनीसँग।
खोइ आत्तिएर हतार हतार दौडिँदै थिए, कुनै समस्यामा परेको हुनुपर्छ।
जाऊ जाऊ, जे भए पनि तिम्रो कान्छी आमा हो। हुन त फेरि गाउँभरि तिमीले नै हातपात गरेर कान्छी आमालाई भगाएको हो भन्ने कुरो सुनेको हो। पातकी पनि तिमी साह्रै पातकी या।
हे तिमीहरू पनि बितेको कुरा छोडिदेऊ नि यार, बरु भन न कता भेट्छ अहिले त्यसलाई?
यहाँबाट सरासर माथि जाऊ, त्यसको ठ्याक्कै त्यहाँनिर चोक आउँछ, हो त्यो चोकको देब्रे साइडमा त्यहीँनिर देखायो हामीले।
ल ल पछि कुरा गरौँला, बरु अहिले चाहिँ गएँ है म।
हत्तेरी, अनि मेरो कारभित्र बसेर नहेर्ने तिमी? चढ्ने भए एक राउन्ड घुमाएर ल्याइहाल्छु नि म।
थाहा छ थाहा छ, अहिले ल हतार छ, पछि फुर्सदमा हेरौँला नि। बरु बधाई छ तिमीहरू दुवैलाई।
हेर, तिमी पनि बाउसँग सल्लाह गरेर जग्गा जमिन बेचेर मोज मस्ती गर। अब एउटै छोरा हो क्यारे, यस्तै मेरो जस्तै टिलिक्कै टल्किने कार किन न एउटा, गाउँभरि देखाऊ।
के गर्नु, बाउ अझै कान्छी आमासँग भाडा अर्को छोरा पाउँछु भन्दैछन्, मलाई जग्गा बेच्न दिए त हो नि।
बुढो भएको बाउलाई वृद्ध आश्रम लगेर नथन्काएर खुब चुमुक चुमुक पारेर बे गर्दैछ, त्यस्तै हो।
खै कस्तो कस्तो। ल अर्जुन, मलाई त हतार छ, काहीँ त्यतातिर भेटिन्छ कि, लागेँ म।
ल ल, हुन्छ हुन्छ। यसको जिन्दगी पनि गधाकै जस्तो हुने भयो। हुन त फेरि सबैको हाम्रो जस्तो धनी हुने भाग्य त कहाँ हुन्छ र, होइन बुढी?
त्यही त, अब हामीसँग भएको पैसाले व्यापार गरेर 1 को 2, 2 को 4 बनाएर यो गाउँभरिको सबभन्दा धनी मान्छे हामी नै बन्नुपर्छ है।
त्यो त भइहाल्छ नि। ल ल, अब यो मेरो साथीको रेस्टुरेन्ट हो, भोक पनि लागिसक्यो, मोमो चाउमिन खानु पऱ्यो नि त। हिँड ल हिँड।
तिमीलाई के के खानु छ यो मेन्यु हेर त।
यो चित्रमा भए जति सबै खाने हो बुढा।
ल अब खाने त सबै हो, त्यसमाथि नि यो सबै तिमीले खान नि सक्दिनौ। अब यहाँदेखि छान न तिमी कुन मनपर्छ त्यो चाहिँ मगाउँला।
यो चाहिँ खाने है, यो चाहिँ मैले अहिलेसम्म खाएकै छैन। अनि यो पनि यो पनि यो पनि सबै खाने हो है।
ए ल ल ल, तिमीले यहाँ जति जति मन पराउँछ खाना म सबै अर्डर गरिदिन्छु ल है। ओ भाइ यहाँ आऊ त।
होइन, तिमी को हो क्या? मेरो त्यो अर्को केटी र बुढी भाषा पुर्याइदेऊ न भाइ, मलाई त यहाँ कस्तो भोक लागिसक्यो, कसले केही खान नि दिँदैन।
साला फन्सिया, ल खा बम।
बम, आमा बम, यो बमले मात्रै त म अगाउँदिनँ, त्यो अर्कोपट्टि नि बम छ जस्तो छ, त्यो बम नि ल्याऊ है त।
चुप लाग, बढ्ता बोल्ने होइन, म जहाँ लान्छु त्यहीँ हिँड, नत्र माथि जालास्। यो त नक्कली बम हो, सक्कली बम हानेर उडाउनु नपर्ला नि।
होइन, जो पनि धम्क्याउने भाइ, माया गर्ने त कोही पनि छैन, सबै झेल्ने। नाइ म बोल्दिनँ, जा।
के रे तैँले मलाई घुर्काएको? अरू जस्तो नसोच है, तेरो यो पागलको नाटक मसँग चल्नेवाला छैन।
नचले के चल्छ त? तिमी जे भन्छौ म त्यही चलाइदिन्छु।
ठाउँमा त पुऱ्याउँ, तैँलाई मैले जानेको छु। आफूले आफूलाई खुब होसियार सम्झिन्छस् होइन? खुर्कै हिँड।
पख न, बम खान नि पाएको छैन, अर्को नि खान पाएको छैन, नजानी म त नै
तँलाई यस्तो पाराले मैले त्यो ठाउँमा पुऱ्याउन सक्दिनँ।
जानी। अर्को नि बम ल्याऊ है त यो खाइसकेपछि, अनि जानी। ल आऊ।
ओहो गुरु नारायण ढोक्करे।
नारायण नारायण, भाग्यमानी हुनु।
नमस्कार।
अनि कता हो जोडी बनेर हिँडेको छ त?
कता हुनु नि गुरु, अब नयाँ गाडी किनेको, घरसम्म लानुलाई रोड छैन, त्यही भएर माथि भाडा तिरेर राखेर आएको।
अँ थाहा छ थाहा छ, पहिला बाइक किनेको थियौ, अब अहिले बाइक बेचेर गाडी किनेछौ, प्रगति राम्रै भएको छ।
अब सबै हजुरकै कृपा त हो नि गुरु। अब हजुरले जग्गा किन्ने मान्छे नल्याउनु भएको भएदेखि हामीसँग कहाँबाट हुन्थ्यो त्यत्रो पैसा?
त्यही त नि, अब गुरुलाई पनि उताबाट राम्रै कमिसन आएको होला नि त।
आएको आयो, जग्गा बेचेपछि तिमीहरूलाई भेटेको आजै हो, उताबाट एक पैसा दिएको छैन कमिसन। तिमीहरूलाई पैसा भनेपछि दाँतबाट पसिना आउँछ।
ए गुरु, झन् उतैबाट मिलाउनु भने होइन त, हामीले त घाटा खाएर बेचेको, तपाईँको वचन राख्नलाई मात्र, नत्र अर्को मान्छे डबल दिने आएको थियो।
गफ हेर न गफ, बरु दिन्न छैन भनाओ न। मैले जेठाजुको श्राद्ध गर्दा थिएँ र एक लबडी औताली पाछौ, धन्न करोडको सम्पत्ति हात पार्यौ, दुई भाग लाउनु पर्थ्यो। मैले नै भाउजूलाई दबाब दिएर बिहा गराइदिएँ। अहिले मेरा अगाडि ठुला कुरा गर्छौ।
या तेरिका गुरु थाहा छ के थाहा छ। बरु यसो गर्नु, राम्रो जग्गा हाल्ने साइज चाहिँ तपाईँ हेरिदिनुहोस्, त्यो दिन बरु 10-15 हजार तपाईँलाई त्यत्तिकै म दिन्छु।
मैले भने ठाउँमा घडेरी किने अब यति राम्रो थियो कि के गर्नु, घामै नलाइन ठाउँ लिएछौ।
त्यो त अब बुढाले ठुलो बिल्डिङ घर बनाएपछि त कौसीमा गएपछि घाम लागिहाल्छ नि गुरु, किन चिन्ता लिनुभएको?
ल ल जे गर्छौ गराओ, बिग्रेर नासिएर चाहिँ नहिँडाओ नि। अब त्यो आमालाई पनि हेला गर्ने होइन नि, उनकै बुढाको सम्पत्ति हो।
अब कहाँबाट हेला गर्नु क्या गुरु, जे भए पनि जन्म दिनुभयो कि आमा हुन्। अब गाउँघरमा जस्तो त्यो किचकिच किचिच गरेर हिँड्नु पनि भएन, अब थोत्रे झात्रे लुगा लाएर हिँड्नु पनि भएन। अब धनी मान्छे भएपछि हामी जतिको लवाइ खुवाइ हुनु पऱ्यो कि परेन गुरु, कि कसो?
अनि के त झुप्री मैली बहिन भनेर आमालाई आमै नमान्ने तिमीहरू?
अब हामी जस्तो सौदा आमा हुनु पर्यो नि गुरु, कहिलेकाहीँ कारमा चढाउनु पर्ला, न लवाइ हवाई राम्रो छ, न सम्पत्ति अनुसारको बोलीचाली राम्रो छ, बेजत हुन्न हाम्रो।
टुप्पाबाट पलाएको भनेको यही हो। हिजोसम्म घाँस दाउरा गर्दाखेरि गोबर अझै हातमा गनाउँदैछ। पैसा छ भन्दैमा यसरी धेरै उम्लेको राम्रो होइन, पोखिन्छ।
अब टुप्पो फेद जहाँबाट पलाए पनि समयअनुसार त चल्नु पर्यो नि गुरु, होइन र?
खुब चल्दैछौ, यसरी नै चल्दै गयो भने कहाँ गएर बन्द हुने हो थाहा छैन। ल मलाई हतार छ, म लागेँ।
अब हतार त हामीलाई पनि छ नि गुरु, उहाँ छोरी स्कुलबाट आइसक्ने बेला भइसक्यो। तर जे भए पनि गुरुले चाहिँ नमजाले भन्नुभयो आज। अब यति बेलासम्म तपाईँको एउटा श्राद्ध पनि सकिसक्थ्यो होला, तपाईँको टाइम मैले त्यत्तिकै खराब गरिदिएँ। अब यो चाहिँ गुरुको मैले श्राद्ध गर्ने समय पनि बर्बाद गरिदिएँ, त्यस बापत चाहिँ यो 2000 जति चाहिँ दक्षिणा लिइराख्नुहोस्।
जे भए नि लक्ष्मी हो, अपमान गर्दिन। बाहुनको छोराको आँसु लाग्छ तिमीहरूलाई। मेरो कमिसन मार्ने काम नगर तिमीहरू।
2-4 हजारै चाहिए भए चाहिँ हामीलाई भन्नुहोस् गुरु, तर यो गाउँभरि कमिसन पाएन भनेर रोइला गर्दै चाहिँ नहिँड्नुहोस् है, सुहाउँदैन तपाईँलाई त्यसरी।
हेर, मेरो कमिसन चाहिँ नमार, यो बाहुनको आँसु लाग्ला तिमीहरूलाई।
हत्तेरिका गुरु, अब मैले भनिसकेँ त, मेरो घरको जग हालेको दिनमा तपाईँको सबै हिसाब किताब हुन्छ। अब मेरो घरको जगको साइडको पूजा गर्ने नै तपाईँ त हो नि, अरू कोही छ त बुढी? त्यसैले तपाईँ चिन्ता नलिनु। अहिले चाहिँ हामी जान्छौँ है, ल जाउँ।
कति दिनको चुरी फोरी हो यिनीहरूको, हेरौँ कतिसम्म ठिक छ।
हे भगवान, कति दुःख पीडा दिन्छौ कि मलाई। सानैमा औँसिया भनेर सारा गाउँले हेला गरे। पछि पछि पोइटोकुवाको आरोप लाग्यो। पीडामाथि पीडा थपियो। जब श्रीमानलाई भेटे, मैले औँसियामा जन्मिएर पोइ टोकेको होइन रहेछु भनेर साह्रै खुसी थिएँ भगवान। तर फेरि यो कस्तो आपद आइलाग्दैछ म माथि। मेरो बुढो कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, हत्तो पत्तो छैन भगवान। आज यत्रो दिन भइसक्यो। यत्रो खोज्दा पनि मेरो बुढो नभेटिने भएपछि म बाँचेर के काम भगवान। म आजै प्राण त्यागिदिन्छु।
आशा, आशा, अनि तिमीले के हालत गरेको के यो? आशा, ओ आशा, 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 के हालत गरेको यस्तो?
दिदी,
गरेको तिमीले? तिमी त मरिसक्यौ अरे, पहिला गयौ अरे भन्ने गाउँभरि हल्ला छ त।
होइन दिदी, म कहीँ पनि गएको छैन। भाग्यले यति ठग्यो कि म परीक्षा दिँदा दिँदा थाकिसकेँ, त्यही भएर म मर्न आँटेकी।
ए, तिमी त मेरो माइती गाउँमा कसरी बिहे गरेको पनि बुढा छोडेर गएछौ, बस्नु पनि कसरी त्यस्तो राक्षस छोरा भइसकेपछि। होस् छोडिदेऊ, जाउँ हस्पिटल। टाउकोबाट रगत बगिरहेको छ।
यो रगतभन्दा पनि मेरो मुटु भित्र भित्र फुटेर छिया छिया भइसकेको छ दिदी। अनि तपाईँलाई थाहा छ मेरो
ओहो, मैले यो के गल्ती गर्दैछु? अहिले मैले मेरो बुढाको बारेमा कसैलाई केही कुरा भन्नै हुन्न। जबसम्म मेरो बुढा ठिक हुनुहुन्न, मैले मेरो बुढालाई भेट्दिनँ, तबसम्म मैले यस्तो कुरा भन्दै हिँडेँ भने झन् खतरा पनि हुन सक्छ।
बहिनी के सोचिरहेको? टाउकोबाट रगत बगिरहेको छ, लु जाउँ हस्पिटल। हेर यहाँ कति रगत बगेको छ, जाउँ हस्पिटल जाउँ है।
भयो दिदी, पर्दैन, तपाईँ जानुहोस्, म एकछिन यहाँ आराम गर्छु अनि जान्छु।
बहिनी तिम्रो मनमा के चलिरहेछ मलाई थाहा छैन, मेरो माइती यहीँ छ, जाउँ त।
तपाईँ जानुहोस् दिदी, म यहाँ कसैलाई खोज्दैछु, मलाई एकछिन भगवान्सँग बस्न दिनुहोस्।
त्यो राकेशले तिमीलाई धेरै खोज्दैछ, फेरि पनि हातपात गर्यो भने के गर्छौ? त्यो बुढो त पुरा मेरो कान्छी कहाँ गयो भनेर तनावमा बसिरहेको छ।
भनिदिनुहोस् भगवान्को घर गए, अब म त्यो गाउँ जान्न दिदी, म बरु यतै कतै दुःख गरेर खान्छु।
केही परिहाल्यो भने ऊ यहाँ पर सुबेदार माइलाको घर कहाँ छ भनेर सोध्नु, त्यहीँ हो मेरो माइती घर। हेर म एक महिना यी माइती बस्छु।
हस् दिदी, तर बिन्ती छ, म यहाँ जिउँदो छु, यस्तो अवस्थामा छु भनेर कसैलाई पनि नभनिदिनु होला।
हुन्छ, म कसैलाई पनि भन्दिनँ। यो पानीले यो घाउ पनि धुव, अनि यो तिमीलाई काम लाग्छ, लु राख यो पानी। अस्पताल पनि जानु है।
कता कता भौतारिन्छ ए डाँका, अनि भेटिस् त आशालाई?
अलिकतिले भेटिनँ गुरु, तर जिउँदै छे भन्ने चाहिँ थाहा भयो। अर्जुन र अनिताले भेटेका रे।
नचाहिने कुरा गर्छ। भर्खर तिनीहरूसँग म भेट्दैछु, खोइ त मलाई केही कुरै गरेनन् तिनीहरूले।
तिनीहरूको चुरीफुरी पनि कम्तीको छ र गुरु, एउटा केही कुरो सोध्यो भने खालि सम्पत्तिको धाग लाउँछन् भने।
होला होला, त्यही भएर कुरा बिर्सिया होलान्। अन्त अन्त कुरा मोड्दै थिए।
तिनीहरूले ऊ पल्लो गाउँतिर देख्या भन्छन्, तर मैले चाहिँ काहीँ पनि भेटिनँ। फेरि खोज्न जानु छ।
देखिस् होइन त, मेरो जोखाना ठ्याक्कै मिल्यो कि मिलेन? मैले हेराउँदाखेरि उत्तर दिशातिर छे भनेको थिएँ, तिनीहरूले नि उत्तर दिशातिर नै भेटेछन्।
त्यस्तो थाहा रहेछ त, मलाई पाता फर्काउँदा के हेरेर बसिरहनु भयो? मिल्ने भए जुत्ताको माला र कालो मुसो लाउँथे मलाई।
खोजेर ल्याएर बाउको जिम्मा लगाइदे, टन्टै साफ हुन्छ।
बाउको जिम्मा लाउने होइन गुरु, त्योसँग पुरानो हिसाब किताब बाँकी छ मेरो।
फेरि पुरानै हरकत गरिस् भने गाउँलेले छाला तार्छन् नि तेरो।
त्यस्तो होइन क्या गुरु, त्यो पागल को रहेछ भनेर पत्ता लाउनु छ त्योसँग। ल त गुरु, अहिलेलाई हतार छ, म पनि लागेँ।
नसकी यस्तो गरौँ के ल्यायो नानी? बरु गाडीमै ल्या भए हुन्थ्यो।
गाडी नपाएर बाजे के गर्नु, साह्रै गह्रौँको छ।
होइन, के चाहिँ हो यो गरौँको चिज? बरु बिसारै गफ गरौँ।
होइन के बाजे, बिसाउँदा फेरि बोक्न गाह्रो हुन्छ।
म सहयोग गरिदिन्छु नि, के भयो र?
तपाईँ यही गाउँको हो र बाजे?
होइन नि, म त ऊ पर डाँडाबाट आएको नानी, बिहे गराउनलाई आएको। अनि यो चाहिँ हो के हो? अलिअलि चल्या पनि देख्छु, ढोक्राको मुखमा कालो कालो रौँ पनि देख्छु।
सुँगुर हो के बाजे, सुँगुर जिउँदो।
छि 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 छि, सत्यानाश होस्। अघि नै भन्नु पर्दैन मलाई, झन्नै छोको।
बाहुनलाई कसरी ठिक पार्नुपर्छ त्यो त मलाई थाहा छ। ए त पनि नचली बस, अहिले भिडबाट गुल्टाइदिन्छु तँलाई पनि।
नै जात गएको, कसैले देखे भए बर्बाद हुन्थ्यो। कति मसुरको आइमे रहेछ यो, जिउँदै सुँगुर बोकेर हिँड्न सक्ने। ओहो, कली लागेछ, घोर कली लागेछ। गएँ म।
ओहो भाइ, बधाई छ है, बाइक बेचेर कार किनेछौ, घर पनि किन्दैछौ अरे भन्ने सुनेछु।
हो त दिदी, अब यो गाउँमा धेरै बस्सेला जस्तो चाहिँ लाग्दैन। अब न यो गाउँमा एउटा गतिलो गाडी पार्किङ गर्ने सुविधा नै छ, न यहाँका मान्छे नै गतिला, न यहाँको हावापानी गतिलो। त्यसैले यो गाउँमा अब धेरै बसिँदैन। अब अलि राम्रै ठाउँमा जाने विचार गरेका छौँ है हामीले त।
तिम्रो कयौँ पुस्ता यही गाउँको हावापानीमा हुर्किए। अहिले पैसा भयो भन्दैमा भाइ यति ठुलो कुरा चाहिँ नगर है।
अब ती सबै त बुद्धि नभएर बसेका नि यो गाउँमा, नत्र यो गाउँमा खासै बस्न लायकको गाउँ चाहिँ होइन यो। अब एकअर्काको खुट्टा तानेको छ, एकअर्काले कुरा काटेका छन्, सबैजना खुरापाती।
त्यो त आफू गुण हुन्छ भाइ, आफू सही हुनपर्छ, सब ठिक हुन्छ। तिम्रै घरमा मात्रै हो कि किचालो यो गाउँभरिमा? तिम्रो आमा र श्रीमतीले गर्दा अरूको घर त शान्ति छ त।
ल ल ल, बढी कुरा नसिकाऊ। अब मेरी बुढीको लवाइ खवाइ देखाएको छौ, मेरी बुढीलाई र तिमीलाई दाज्न मिल्छ? अब कहाँको गङ्गु तेली, कहाँको राजा भोग,
जुन भोग भए पनि भाइ हेर, अस्ति भर्खर ढिँडो र गुन्द्रुक खाएको अहिलेसम्म दाँतमा अड्केको छ तिम्रो। फुर्ती लाउँछौ भाइ, मन सफा हुनुपर्छ भाइ, मन। महँगो लुगा लाएर शरीर ढाकेर मात्रै सुन्दर देखिने हो र मान्छे मनबाट सफा हुनुपर्छ।
त्यत्तिकै भन्छु म, यो गाउँको मान्छेहरूसँग मेरो लेभलै मिल्दैन भनेर। हेर दिदी, तिमीलाई नि मेरो बुढी चोथाले भएको भए अहिलेसम्म ठिक पारिसक्थे। बढी जान्ने आस्कार हुँदो रहेछन्।
काहीँ नभएको पैसाले मातेको दाइमा र।
त यहाँ नचलिकन बस, म 5 मिनट गएर आउँछु। त यहाँ नचलिकन बस, म 5 मिनट गएर आउँछु। ए दिदी पक्नु पक्नु पक्नु, नचुनु नचुनु नचुनु। बरु यो धोक्रो बोक्नलाई मलाई मद्दत गरिदिनु न।
होइन, के छ र यहाँ त्यस्तो खुब कराउँदैछ त?
के होइन के होइन, यसभित्र सुँगुर छ, सुँगुर, एकदम हरामी सुँगुर छ।
सुँगुर रे? आवाज त सुँगुरको जस्तो छैन त।
हेत्तेरिका मेरो सुँगुर जसरी करायो नि तिमीलाई के मतलब? एकछिन सहयोग मागेको 10 थरी कुरा गरेको छ।
ल ल बोकाइदिन्छु ल।
सुँगुर जस्तो त मलाई लागेन। होइन, आजकल सुँगुर पनि मान्छे जस्तो कराउँदो रहेछ कि क्या हो? हुन त आजकल सुँगुर पनि के जाति के जाति भन्छन्, कहिले धराने कहिले सराने। मैले नदेखेको भुर परेछ कि क्या हो? यसले भनेपछि होला। आफ्नो बुढो कहाँ हो कहाँ हो? हे भगवान्, मेरो बुढो चाहिँ कहाँ होला नि?
नुनिलो छ त, पिसाब फेरिस कि क्या हो बुढो मुत? साला एकछिन पिसाब रोक्न सक्दैनस्, जिउभरि मुतिस। पिसाब आयो भनेर भन्न सक्दैन थिइस्, तर साला जिउभरि मुतिस।
अब दिनभरि पिसाब च्यापेको च्यापै गरे त हो नि, अब मुखमा टेप लागेछ नबोल भने होइन, अब सहनै गाह्रो भएपछि फुत्क्यो।
ल अब बाहिर निस्केर छिटो गर त।
यहीँ तिम्रो आँखा अगाडि नाइ मलाई त लाज लाग्छ।
ऊ त्यो झारीमा गएर फेरेर आइज, नभाग्ने फेरि।
हस्, कहीँ पनि जान्न म। अब यो कहाँ आइपुगेँ त मलाई थाहा छैन, धोक्रोभित्र बसेर। त्यही माथि अब आफू हिँड्दा खुट्टो दुख्थ्यो, तिमीले आनन्दले बोकेर हिँडेपछि कति मजा आएछ। म कहाँ भाग्नु र, म यहीँ आउँछु है।
म धारोमा गएर जिउ पखालेर आउँछु, तँ नि उता गएर छिटो गएर आइहाल।
ल म छिट्टो गरेर आइहाल्छु।
मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ बुढो, मैले त आस पनि मारिसकेको थिएँ, धन्न आज भेट भयो।
मैले नि त खोजे हो नि, त्यही भएर त म भागेर आएको त्यो केटीबाट। त्यसले त यत्रो यत्रो हात पाखुरा भएको मुस्तिग्रे पालेर मलाई त भाग्यो कि कुट्ने भने। अनि तिमीलाई थाहा छ, म त अब मान्छे बनिसकेँ नि।
अनि तपाईँलाई कसले मान्छे होइन भनेको छ र?
पहिला म गधा थिएँ रे गधा, त्यो केटीले भनेको, अब त मान्छे बनिसकेँ रे।
हेर्नुहोस्, तपाईँको यो हालत देखेर मान्छेहरूले साँच्चीकै फाइदा उठाए। बिन्ती छ, अब तपाईँ साँच्चीकै मान्छे बन्नुहोस्।
कसरी? म त मान्छे नै हो त। पहिला पो मन्दिरमा भिख माग्थेँ र भिखारी थिएँ त, अब त मान्छे बनिसकेँ म।
अनि यो लुगा कहाँबाट लाउनु भएको नि? नयाँ नयाँ देख्छु त।
त्यो केटीले किन्दे कि
कुन केटीले? त्यो छोटो छोटो लुगा लाउनेले कि पैसा लुट्नेले?
त्यो पैसा लुट्ने थियो नि, हो त्यो केटीले किन्दे कि। तर त्यो केटी पनि एकदम पीडामा रहेछ नि बिचरा। हाम्रो लुटेको पैसा छ नि, त्यसको आमा बिरामी भएर सबै लगी,
त्यसको आमा रे? के भएको रहेछ र त्यसको आमालाई?
किडनी दुइटै बिग्रेको रे मेरो जस्तै। त्यसको आमाको उपचार गर्नलाई हाम्रो पैसा लुटेकी रहेछ। के गर्नु, मेरो किडनीको उपचार गर्न सहर जाने भनेको पैसा सबै लुटिहाली।
तपाईँको कहाँ किडनी बिग्रेको हो र? अलिकति होस हराएको मात्रै हो नि। मेरो बुढालाई त्यस्तो केही रोग छैन।
साँच्ची सुन न, म यो लुगामा कस्तो देखिया छु। त्यो सेतो लुगा थियो नि, त्यो त मैलो मैलो लाग्ने भाइ, मैले त खोलेर फ्याल्दिएँ।
साह्रै राम्रो देखेको छ अनि न्यानो पनि। तर
तर के तर
यति राम्रो लुगामा यो कपाल सुहाएन के? अब काट्नुपर्छ।
नाइ, कपाल त नकाट्ने, यसलाई दुख्छ, रगत आउँछ क्या।
आउँदैन के? रगत पनि आउँदैन, दुख्दा पनि दुख्दैन। म आफै बसेर मायाले काटिदिनु भन्छु नि। तपाईँको यस्तो हालत देखेर धेरैले फाइदा उठाएका छन्।
कपाल काटेपछि राम्रो देखिन्छ हो। कपाल त काट्न हुन्थ्यो, हामीसँग पैसा छैन। पैसा पैसा पैसा, यही पैसाले काट्ने।
ल ल ल, के गरेको यो मन्दिरको पैसा?
यो मन्दिरको पैसा मैले लिएको क्या, भोलि पर्सि मैले धेरै कमाएपछि भगवान्सँग माफ मागिसकेँ, यसमा ब्याज जोडेर तिर्दिन्छु।
यसरी भगवानको पैसा चलाउनु हुँदैन के, यो त पुजारीको हक लाग्छ।
लाग्दैन, कहाँ पुजारीको मात्रै हक लाग्छ, हाम्रो पनि लाग्छ। अब यो मन्दिरमा पुजारी नै रहेनछ, पुजारी नभएपछि यो पैसामा मेरो हक लागेन, त्यही पनि मैले पछि तिर्छु त भनेकै छु त भगवान्लाई, मेरो पनि हक लाग्छ।
हे के गरेको भने? हे भगवान, भगवानको पैसा चलाउने होइन के? हे भगवान, यस्तो दिन पनि आयो है हाम्रो। मेरो सिउँदोको सिन्दुर र गलाको पोतेले मेरो श्रीमानको रक्षा किन गर्न सकेन होला? हो, यो सिन्दुर र मेरो गलाको पोते मेरो श्रीमानकै होइन, अनि कहाँबाट मेरो श्रीमानको रक्षा हुन्छ त?
किन खोलेको? कहाँ जाने? भित्र जाने?
ल लिनुहोस् यो माला र यो सिन्दुर लगाइदिनुहोस्।
अबै अर्काको बुढीलाई मैले कहाँ यो लगाइदिने भाइ? अनि तिमीले त्यो किन खोल्या त?
म तपाईँकै बुढी हो के? कस्तो कुरा नबुझेको?
मेरो बुढी रे? कहाँबाट मेरो बुढी हुन्छ? त्यो त नाम मात्रै बुढी भन् भने होइन।
हो, तर म तपाईँलाई कसरी सम्झाउँ के? मैले भनेको मान्ने कि नमान्ने?
नै सबै केटी झेल्ली भाइ, मलाई सोझो देखेर जे पनि काम लाउने, बिहा पनि गर भन्ने, गर्दिनँ म। बिहा गरेपछि नि श्रीमती ल्याएपछि पाल्न पर्छ रे।
हेर्नुहोस्, तपाईँ सम्झिने कोसिस गर्नुहोस्। म तपाईँलाई कसरी सम्झाउँ के? तपाईँ मेरै श्रीमान हो।
झुट बोल्दैछौ तिमी। तिमी र त्यो केटीहरूमा के फरक भयो र? नै म तिमीसँग अबदेखि बोल्दा पनि बोल्दिनँ, भेट्दा पनि भेट्दिनँ। झेल्ली जा।
ठिक छ, जानु तपाईँ। मैले भनेको नमान्ने होइन, मेरो कुरा नबुझ्ने होइन। आज म पनि यही मन्दिरमा प्राण त्यागिदिन्छु। हे भगवान, मलाई पनि बाँच्नु छैन अब।
होइन, यो तिमीले के गरेकी क्या? तिमी को हौ, कहाँबाट आयौ, मलाई केही पनि थाहा छैन। पक्कै पनि तिम्रो र मेरो पहिलो जुनीमा भए पनि केही न केही नाता चाहिँ छ, नत्र सबै केटीले मलाई स्वार्थ लुट्दा तिमी किन निस्वार्थ भएर मेरो पछि लाग्थ्यौ? होइन, तिम्रो र मेरो केही न केही सम्बन्ध त छ। हेर, तिमी यसरी जस्तो मान्छेको लागि आफ्नो प्राण सङ्कटमा नपार क्या, बिन्ती छ। नत्र मलाई नक्कली नै भए पनि बुढो भनेर माया गरेर कसले बोलाउँछ क्या?
त्यसैले त भन्दैछु नि, अब सक्कली बुढो बन्नुहोस् भनेर।
तिम्रो पनि यही इच्छा र चाहना है, अनि भगवानको पनि यही चाहना हो भने जेसुकै होस्, मलाई पाप लागे नि लागोस्, तर तिमीले मलाई उपचार गर्ने भनेको छ नि, उपचार गरेर म ठिक भएँ अनि मेरो पनि बुढी रहेछ, छोराछोरी रहेछ भने मलाई धोका दियो नभन नि, तिम्रो नि होला।
पछि तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तर अहिले बिन्ती छ, मैले जे भन्छु त्यही मानिदिनुहोस्।
ठिकै छ, अब तिम्रो यही इच्छा हो, भगवानको पनि यही इच्छा हो भने खोइल्यो। ल अब चाहिँ साँच्चीकै बुढी भयो है।
दिदी, ए दिदी, दिदी, म हो के?
को हो?
म हो के दिदी?
अबे आशा, तिमी? छिटो भित्र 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 आऊ, छिटो छिटो छिटो।
दाइ, तपाईँ जिउँदै हुनुहुन्छ? मलाई किन मार्न लाग्नु भएको?
हो, म जिउँदैछु। याद छ तँलाई, तैँले त्यो दिन मलाई के गरेको थिइस्?
गल्ती भयो दाइ, माफी पाऊँ। मैले त तपाईँ मर्नुभयो होला भनेर खोलामै सद्गति गरिदिएको।
मरेपछि मान्छे बोलाएर सद्गति गर्छन् कि झन् उल्टो खोलामा बगाउँछन्? हँ? अझ मेरो भाइलाई मैले बचा भाइ भनेर गुहार माग्दा भाइलाई समेत रोकेकी होइनस् तैँले।
मैले भने त दाइ, मबाट गल्ती भयो, अबदेखि आइन्दा यस्तो गल्ती कहिले गर्दिनँ।
अनि मेरो बुढीलाई म मर्दै नमरेको मान्छेलाई मर्यो भनेर काज क्रिया गर्न लाएर मेरो भागको सम्पत्ति समेत बेचेर मोज गर्ने तेरा बुढाबुढीहरू, आज म तेरो बुढाबुढीलाई चानोमा राखेर खसी काटे जसरी काट्छु काट्छु। अब मर्नको लागि तयार हो।
बुढा, दाइ, दाइ,
दाइ? को दाइ? कसको दाइ? हाम्रो दाइ? हाम्रो दाइ त पहिले नै माथि जानुभएको थाहा छैन?
होइन दाइ, दाइ ऊ त्यहाँ ढोकामा हुनुहुन्छ, यति लामो खुकुरी छ दाइको हातमा।
हत्तेरी, फेरि तिमीले नराम्रो सपना देखि जस्तो छौ। उहाँ दिउँसो सुँगुरको सेकुवा र राँगोको मासु नखाउन बुढी, तिमीलाई राम्रो हुँदैन भन्दा पनि तिमीले होइन मिठो छ खान्छु भनेर कब्लाक कब्लाक परे खायौ। अहिले आएर यस्तो नचाहिँदो सपना देख्यौ।
होइन बुढा, होइन, मैले दाइलाई नै देखेको हो। कि दाइ हुनुपर्छ कि भने दाइको भूत भए नि हुनुपर्छ। अब म यो घरमा बस्न सक्दिनँ बुढा, हामी घर सरौँ छिटोभन्दा छिटो।
मनमा कुरा धेरै खेलाएर नसुत के, सबै कुरा ठिक हुन्छ। तैपनि हामी यो घरमा बस्नलाई अब कति नै छ र। झन् बुढो पहिलाको खाटमा नराम्रो सपना देखे यो खाट सारिदिनु न भन्यौ। आमालाई ललाई फकाइ गरेर लौ न आमा यो खाट सार्नु पर्यो भनेर आमाको खाट यहाँ ल्याएर राख्यो। त्यही पनि तिमीले नराम्रो सपना देख्छौ।
यो घर काम छैन बुढा, यो घर काम छैन। यो घरमा त जहिले नराम्रो सपना मात्र देखिन्छ। अब हामी छिट्टै नयाँ घर बनाएर उतै सरिहाल्नुपर्छ।
ल के ल ल, अहिले नकराउ, जे गर्नु छ भोलि गरौँला। अहिले यसरी करायो भने आमाले सुन्नुभयो भने के सोच्नुहुन्छ होला। सुत, भोलि गरौँला। ल ल, नडराइकन सुत। त्यो सपना पनि सधैँ नराम्रो देख्छिन् भने। ल।
नाना, ए नाना,
हन म यहाँ छु भनेर कसरी थाहा पायौ? म त माइत पो आएको हो त।
तिमी नै होइनौ गाउँले जम्मा गरेर मलाई पाता फर्काउने?
तिम्रो बानीलाई त्यसो गरेको, आशालाई किन त्यसो गर्यौ?
आशालाई मैले फेला पारिसकेँ। आशालाई मैले केही गरेको छैन भन्दाखेरि तिमीहरू नै होइन मलाई के के गर्ने?
फेला पार्यौ अरे? लु कहाँ फेला पारेछौ, म पनि हेरौँ त।
ल एकछिन तिमी यहीँ बसिराख।
आशा तिमी होइन के अपराध गरेको थियो र पशुलाई जस्तो बाँधेर ल्याएको?
किन छैन? मैले मार्यो रे गाड्यो रे भनेर गाउँमा त्यत्रो बेइज्जत सहनु पऱ्यो होइन? मैले जुत्ताको मालासम्म लाउनु पर्ने अवस्था आइसकेको थियो। धन्न त्यति कुरा चाहिँ गाउँले सरी भनेर दिए, जिउँदै छ यो। मेरो बाउको सम्पत्तिमा आँखा गाडेर आएपछि स्वागत नमने उम्किन दिन्छु म। अब तेरो चलाखी धेरै दिन टिक्नेवाला छैन। भन् खुरुक्क मसँग घर जाने कि नजाने?
अह, म कहीँ पनि जान्न। बरु म यही सलले पासो लगाएर तिमीहरूको अगाडि यही रुखमा झुन्डेर मरिदिन्छु।
खुर्कुन हिँड, खुर्कुन हिँड भने सुन्नुहोस्। सट, सपना पो रहेछ। मलाई यसको सपना र तर्कनाले पनि कहिले नछुने म। होइन गई चाहिँ कहाँ? आकाशले निल्यो कि धरतीले पुर्यो यसलाई? अब मैले यसलाई कहाँ खोज्ने होला? हे भगवान, गाउँले दिएको म्याद पनि सकिन लागिसक्यो। घरमा भने बाउबुढो बौलाएर मर्न लागिसक्यो। कस्तो खाले सपनामा पनि यसले मलाई कहिले सुख दिने भएन। सट।
लहेर लहेर यिनको ताल, छोरा बुहारीलाई भने कारमा घुमेर धाक धकुलाउँदैमा फुर्सद छैन, आमा भने यस्तो ताल छ।
ढोक गरे गुरु।
नारायण नारायण।
नारायण। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। मलाई सुख हुन्थ्यो भने गुरु मेरै जेठा छोरासँग भइहाल्थ्यो।
जेठो छोरो मरेर मात्र कहाँ तिमीले दुःख पायो र? जेठी बुहारी पनि त थिए, तिमीलाई बेलामा भोको रुखो सबै उसले हेरेका थिए, बेलुका सुत्दा तेल घसिदिन्थे, तिमीलाई खानेकुरा कोची कोची खुवाउँथे। के गर्नु त, तिमीहरूलाई खाइमात लाएर बाहिरी पाटो लगाइहाल्यौ जेठीलाई।
के मलाई मात्रै भन्नुहुन्छ गुरु? तपाईँ माइती सबै मिलेर बिहा गरिदिनु भएको होइन? अनि दोष जति मलाई।
बिचरी टिक्न बस्नै नसकेर मर्ने अवस्थासम्म पुगिसकेका थिए। गाउँलेहरूले पनि साराले दुःख पोखे, उसका माइतीले पनि दुःख पोखे, तिमीहरूलाई पनि घाँडो भइरहेको थियो। लौ न गुरु, यसको जसरी भए पनि बाहिरी पाटो लगाइदिनु पर्यो भनेर तिमीहरूले नै गरेर मैले बिहा गर्दै होइन, अहिले मलाई दोष दिन्छौ? यदि त्यो बेलामा तिमीहरूले बुहारीलाई बिहा गर्दिनँ, म यसलाई छोरी जस्तै पालेर राख्छु भने भए कसैले जबरजस्ती गर्थ्यो?
त्यही गल्तीले पछुताउँदैछु गुरु। त्यही मात्रै भइदिएको भए पनि यो घरबारी जाँदैन थियो। कमसेकम टाउको लुकाउने बास त थियो गुरु। अब त घर न घाटको हुने भयो।
सम्झ्या छ कि छैन? घर खाली गर्न 2 दिन मात्रै बाँकी छ नि। उता साउले मिसिन ल्याएर यो सब सम्माएर वरिपरि पर्खाल लाएर तार जाली बेर्ने रे।
के भन्नुभयो गुरु? खै यता आउनुहोस् त। ल हेर्नुहोस् गुरु, यहाँ यी सबै हो नि। हेर्नुहोस्, यो पोलहरू सबै गाडिसक्यो। सबै तपाईँको साउले ल्याएको, यो सबै भरिसकेको छ। पोल सोल यताउता सबै भरेको छ साउ तपाईँको साउले। त्यही कारण मेरो यो देखेर मन भक्कानिएर आएको छ गुरु।
हुन्थ्यो नि त अब छोरोले कार किनेको, कारमा सर्र चढेर घुम्न जानु, एउटा नयाँ घर बनाउनु।
घर र गाडीले मात्रै खाना दिन्छ र गुरु? भक्कारीभरि मकै आउँथ्यो, धान आउँथ्यो, खेत थियो, तोरी आउँथ्यो गुरु, कति बेच्थेँ। अनि सब मौजमस्तीले उडाएपछि अनि हाम्रो पार्टीको बास हुँदैन त गुरु?
उनीहरूको भागको पैसा लिए पनि तिम्रो जिउनी भाग भनेर खातामा 15 लाख रुपियाँ त राखिदिएका छन् क्यारे नि।
हेर्नु गुरु, फकाइ फुलाइ गरेर गाडी किनिहालेँ नि। 15 लाख, 15 लाख त होइन गुरु, 1500 होला अब। त्यही पनि खाता बन्द हुन्छ भनेर राखेका छन् रे।
सत्यानाश, बुद्धिमा डढेलो लागिहालेछ नि। तिनीहरू हरामी छन् भन्ने थाहा हुँदा हुँदै आफ्नै खाताको पैसा चलाऊ भन्नु पर्दैन?
हाम्रो पैसाले घर बनाउनु पर्छ भनेर धम्काए, नत्र पार्टीको बास हुन्छ भने। एउटा छोरो गुमाइहालेँ, अब यही छोरा बुहारीको कुरा मानिन भने पनि घर न घाटको हुन्छु भनेर जे जे भन्छन् त्यही त्यही माने।
खै तिम्रो मरण कहाँ हुने हो? यिनीहरू हिजोआज उम्लिएर चढेर फुर्किया देख्दाखेरि धेरै दिन टिक्लान् जस्तो लाग्दैन मलाई।
मलाई पनि त्यही डर लाग्छ गुरु, जे हुनु भइहाल्यो, पार्टीको मरण चाहिँ नभइदिए हुन्थ्यो भन्छु। कान्छी बुहारी बेला बेलामा वृद्धाश्रममा लगेर राख्छु भन्छ।
त्यो पनि हुनेको लागि त हो नि, कि चाहियो पैसो कि चाहियो पावर। तिमीलाई पनि अघि राण जानिन पछि राण मानिन भने जस्तै भएछ। अनि त्यो घरको जग हाल्ने सायद गर्न बोलाउँछु भन्थे गुरुलाई। ल ल, त्यसका बुढाबुढीलाई मलाई भेट भनिदिनु, मलाई पारी गाउँसँग जान्छ हतारिन्छ, म लागेँ।
बुढा हामी यो घर बेचेर ठुलो घर बनाऊँ न।
छोरा छैन छोरी छैन, कसको लागि बनाउने?
मेरो पो छैन त, हजुरको त छ नि पहिलेको बुढीबाट।
भएर के काम, छोरा छोरी नै विदेश छ,
अरूको अगाडि एउटा गतिलो घर त बनाऊँ न, लाज भयो। प्रशस्त जग्गा जमिन छँदैछ, त्यही बेचेर बाहिनी बनाऊँ न।
धान खानु परेन कहाँ हुन्छ र?
आफूले मात्रै धान खाएर सकिन्छ र सधैँ बेच्नु पर्ने त अनि कमाउन नसकेर अरूलाई दिनु परेको छ।
तिमीले बुढेसकालमा किन नयाँ घर बस्नु पर्यो? यो घर ठिक छ नि।
छर छिमेकले सबैले हेप्यो, हामी ठुलो घर बनाएर कार किनेर घुमौँ न बुढाबुढी।
तिमीलाई अर्जुनको बुढाबुढी जस्तै देखेर भनिया होला।
हो त, त्यो अनिताले कम हेप्छ मलाई, हामी त केही नभएको पाखे जस्तो।
देखेन तिम्रो बुढो जमिनदार फुर्ती पनि नलाग्ने।
त्यही भएर त हामी नि जग्गा बेचेर करोडपति बन्नु पर्यो।
एउटा छोरो बुढेसकाल भए पनि पाएको भए पनि राम्रो हुन्छ। अब खाने कोही छैन, के गर्ने?
मरेपछि सँगै लाने हो र बाचुन्जेल त मस्मस्ती गर्नु पर्यो नि बुढो।
तिमीले भनेपछि गर्नै पर्यो नि, के गर्ने?
है बुढो।
त्यो झ्याल खोल न क्या, ढोकाबाट आउँदा त अरूले थाहा पाइहाल्छन् नि।
म राकेश हो क्या, खोल।
ए राकेश पो रहेछ, के भन्न आएछौ यति राति? के भएछ र? होइन हो, तिमीलाई यति राति चाहिँ के काम परेर आयो हो? झन् सातो गएको।
कुरै त्यस्तै छ क्या, आशा जिउँदै रहेछ, पल्लो गाउँमा आएर बसेछ।
अनि जिउँदो नभए मरोस् त। अनि जिउँदै छ भने तिमीले कान्छी आमालाई चाहिँ घर किन नलगएको?
कहानी लामो छ। ती कान्छी आमा आसी बाउ झन् बिग्रिन्छन्, त्यसमाथि सम्पत्तिमा पनि हक लाग्छ।
सम्पत्तिमा त तिम्रो र बहिनीको पनि त हक लाग्छ।
ल बहिनी त पहिला गइसक्यो नि, थाहा छैन तिमीलाई?
के भन्छ यो? बहिनी त सहर पढ्न गएको होइन र?
उतैबाट सिरातिरको केटा टिपेर गएकै छिरे हुन्थ्यो, पछि आयो भने टिकाटाला गरेर दिनु पर्ला, झन् सम्पत्ति पनि जोगियो।
भनेपछि एउटा घाँडो पनि पन्छियो। अब त दैलो उगार्नलाई एउटा आइमाई त चाहियो।
हो, त्यही सल्लाह त गर्न आएको नि तिमीसँग।
मसँग त्यस्तो के सल्लाह छ र?
एउटा कुरो भन, तिम्रो बुढो कहाँ छ अहिले?
मेरो बुढो 10 वर्ष भइसक्यो तराईतिर गएको, उतै बालबच्चा भएर बसेको छ अरे।
तिमीलाई अझै पनि तिम्रो बुढो फर्केर आउला भन्ने आश छ?
आए पनि मैले भित्र छिर्न दिन पर्यो नि। सासु ससुरा मरेर गइहाले, सारा सम्पत्ति मेरै नाममा छ।
तिमीलाई त्यो अर्जुनका बुढाबुढीले कार चढेको देख्दा आफूलाई पनि चढौ चढौ लाग्दैन?
म त मेरो सम्पत्ति बेचेर मोज गर्दिनँ।
तिम्रो नबेचे नि मेरो बेचौँला नि।
तिम्रो सम्पत्ति बेचेर तिमीले मोज गर्छौ, मैले मोज गर्ने हो त?
हेत्तेरी लाटी, त्यो आशालाई मेरो घर भित्रिन दिनुहुन्न। तिमीले भनेको कुरा सारा गाउँले खान्छन्।
मलाई चाहिँ के फाइदा हुन्छ?
तिम्रो नि बुढो छैन, मेरो नि विदेशबाट गर्लफ्रेन्ड आएको छैन। त्यो आजकल भन्छन् नि लिभिङ टुगेदर, कि हामी पनि त्यसरी बस्ने त? अनि त्यसपछि बाउलाई ललै फके पारेर सम्पत्ति हात पारौँला।
तिमीले भन्न खोजेको के हो मैले बुझिनँ, प्रष्ट भन।
तिमी मेरो घरमा कान्छी आमा भएर आउने अनि त्यो सबै सम्पत्ति हात पार्ने।
अह, त्यस्तो बुढोसँग म बिहा गरेर जानु?
समाजको अगाडि पो मेरो बाउ तिम्रो बुढो त।
काम चलाउको लागि त असली बुढो म होला नि तिम्रो। आशा मरिसकी भनेर मेरो बाउलाई तिमीसँग बिहा गरिदिन्छु, अनि त्यो सबै सम्पत्ति तिम्रो हात परेपछि हामी दुईजना टाप कसौँला। म तिम्रो लागि हेलिकप्टर किन्ने छु, हेलिकप्टर। कस्तो लाग्यो त मेरो आइडिया? अब यति भएपछि गर्छौ होइन त मेरो बाउसँग बिहा?
एकदम सही आइडिया। एकछिन पखाए। साला गधा, आधी रातमा मलाई
मारी बाबा, मारी बाबा।
धेरैमा हामीलाई यति धेरै खाना खुवाउनु भयो दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो त मेरो कर्तव्य नै हो नि। पहिला तिमीहरूको बुढाबुढीले मलाई कति सहयोग गरेको छ, यो गुण त मैले बिर्सेको छुइनँ नि।
तर हामी बिचको कुरा बाहिर कहीँ पनि नजाओस् है दिदी, बिन्ती छ, जबसम्म उहाँ ठिक हुनुहुन्न।
धेरै दुःख गरेर टेकेको छौ, अब चाहिँ सुखको दिन हेर्नु मन लागेको छ।
गाउँभरिमा विश्वासिलो मान्छे तपाईँ जस्तो कोही पनि छैन दिदी।
देवर बाबुलाई त के भएको छ, मेरो मुखमा हेरिराख्नु भएको छ।
सायद तपाईँलाई देखेर चिनेको जस्तो पो लाग्यो कि। बुढो, तपाईँले मलाई चिन्नुभयो?
मैले चिन्या छ, चिन्छु म।
को भन्नु त?
उहाँ याद आयो, अर्काको बुढी। अनि तपाईँको बुढो खोइ?
विदेश जानुभएको छ, आफ्नो बुढीलाई चाहिँ धेरै माया गर्नु है।
गर्छु, धेरै माया गर्छु, त्यही भएर त जे भने त्यो मानेको छु है।
अनि एउटा कुरा चाहिँ मान्नु भएको छैन कि बुढो, अनि त्यो पनि मान्छु पनि होइन।
के कुरा हो र?
कपाल काट्न पनि दिनुहुन्न थियो, तर हिजो रातभरि उहाँलाई फकाएपछि मान्छु भन्नुभएको छ। अब हेरौँ के गर्नुहुन्छ। मान्नुहुन्छ नि बुढो?
काट्ने, यो सबै काट्ने, नदुख्ने गरी काट्ने है।
हुन्छ बाबा हुन्छ, नदुख्ने गरी काट्ने। हुन्छ त दिदी, यो गाउँमा पनि हामी त्यति सुरक्षित छैनौँ। नमरी बाँचे, कालले साँचे, अनि उहाँलाई राम्रोसँग निको भयो भने आफ्नै गाउँमा भेटौँला अनि मेलापात गरौँला नि ल दिदी।
मैले भनेको ठाउँमा जानु, काम पनि दिन्छन्, खानु पनि दिन्छन्, बस्नु पनि दिन्छन्, तर कसैले थाहा पनि पाउँदैन। लु बहिनी, म पनि माइत आएको, मसँग पनि 500 रुपियाँ मात्रै छ, साह्रै पैसा त छैन है, बाटो खर्च हुन्छ है।
यो पनि लाख भयो दिदी। एक दिन म फर्केर आएर मेलापात गरेरै भए पनि तपाईँको ऋण तिर्छु। दुःखमा लागेको गुण म कहाँ बिर्स्यौँला र। जाउँ बुढा। अब
नाइ, त्यो हिजो बेलुका खाएको जस्तै मोही ढिँडो खाएर जाने क्या, मोही ढिँडो।
कि एक हप्ता यतै बस्नु नि त, देवरलाई बिचरा खानु पनि पुगेको छैन रहेछ।
यहाँ बस्नु खतरा छ दिदी, त्यसै पनि हाम्रो शत्रुहरू धेरै नै लागिरहेका छन्, त्यसैले अब हामी जानुपर्छ।
जाने? हस्, नमस्कार।
नमस्कार नमस्कार। ल ल, उसलाई एकछिन पनि नछोड्नु है। यो हालतमा भए पनि देख्नु पाएँ, खुसी लाग्यो। रामसीताको जस्तै जोडी होस् है।
अब जाउँ बुढा।
जाने? नमस्कार।
बिचरा दिदी पनि बिरामी हुनुहुन्छ खुट्टाको है।
म त घोडा दुख्ने बिमारी छ, यस्तै छ।
ल ठिकै छ, नउठ्नु तपाईँ। अब दिदी कुरा त्यही हो, हामी दुई बिचमा भएको कुरा बाहिर कहीँ पनि नजाओस्।
यो जति जे गरे पनि यो कुरा कहीँ पनि जाँदैन।
म मरेर गए पनि यो कुरा म कसैलाई भन्नेवाला छुइनँ, तर तिमीहरू राम्रोसँगले जाऊ है।
हुन्छ दिदी, जाउँ।
बुढो खोइ त हाम्रो कार, तपाईँ त एक्लै हिँडेर आइरहनु भएको छ त।
ए कार? कार त बिग्रेर ग्यारेजमा छोडिदिएको छु बुढी।
नयाँ कार कति छिटो बिग्रिएको त, त्योभन्दा त बरु मोटरसाइकल नै ठिक, बिग्रिँदा पनि नबिग्रिने है बुढो।
अब मेसिनरी चिज हो, कहिलेकाहीँ त बिग्रिहाल्छ नि। अनि साँच्चै तिमीहरू घर नबसेर किन बाटामा? हँ?
बुढाको कार चढौँला, छोरीलाई अगाडि सिटमा राखौँला, पुरा गाउँलेको अगाडि त्यो चोकमा सानले जाउँला भनेर बसेको थिएँ। के थाहा त अब आजै कार बिग्रिन्छ भनेर। छोरी चाहिँ बाबाले कार ल्याउनुहुन्छ चढ्ने भनेर बसिरहेको थिएँ।
चढिस कार, यहाँ मान्छे करोडपति बन्छु भनेर क्यासिनोमा जुवा तास खेलेर पैसा हारेर कारै बन्दगी राखिसक्यो। अब त उयो कार चढेको सपना देख्ने बस्नु त हो।
होइन है बुढो, के सोचेको? उहाँ घरमा चाहिँ गुरु आउनु भएको थियो रे, आमाले भेट्नु भएको रे, यो घर चाँडै छोड भन्नु भएको छ रे। अब नयाँ घरको साइत हाल्नु परेन?
अब ती काठलाई दक्षिणा कुम्लाउनु पर्ने भयो भन्दैमा हामीले चाहिँ तुरुन्तै घर बनाइदिनु पर्ने। अहिले साइड साइड नगरिदिने भनिदेऊ।
अनि के त, त्यो हाम्रो घर छोडेपछि कहाँ घर बस्ने? नयाँ घर पनि बनेको छैन।
हेर, हाम्रो यहाँको घरभन्दा पनि डबल त्रिपल राम्रो घर मैले ऊ त्यहाँ पल्लो गाउँमा भेटाएको छु। अब त्यहीँ डेरा लिएर बस्ने हो हामी।
जे भए नि घर त जग्गा हाल्न सुरु गर्नु पर्यो नि अब।
अब जब त्यति पैसाले कहाँ गतिलो घर बन्छ र भने, अब घर नबनाउनु बनाएपछि दरबार जत्रो घर बनाउनु परेन
त्यो त पर्यो बुढो पर्यो, गाउँकै सबभन्दा ठुलो घर हाल्नुपर्छ।
कि त? यसो गरौँ नि त बुढी, अब त्यति पैसाले ठुलो घर पनि बन्दैन, फेरि ठुलो घर बनाइहाले पनि अब एउटा गाडी पार्किङ गर्ने ठाउँ पनि हुँदैन। अब एउटा सानतिनो झुप्रो झाप्री जस्तो बनाऊ अनि गाडी बेचेर बाइक किनिदिउँ।
नाइ नाइ नाइ, कहाँ हुन्छ त्यस्तो? घर त ढिलै भए पनि ठुलो बनाउनु पर्छ, कम्पाउन्ड भएको।
मम्मी ठुलो घरमा बस्नु हुँदैन, भूत आउँछ।
ल कसले भन्यो छोरी त्यस्तो तिमीलाई? त्यस्तो हुँदैन, तिम्रो गीत सुनेपछि भूत सुत सबै भाग्छ। ल तिम्रो त्यो उरुस घारीमा गीत नसुनेको पनि धेरै भएको थियो, आज मेरो छोरी लौ लौ गाइदेऊ गाइदेऊ सुन्नुहोस्, धेरै रहर भएको छ।
उरुस खाँदिन आज, उरुस खाँदिन, बाबालाई उरुस के खायो।
अब त उडुस भएको घर बेचिसक्यौँ छोरी हामीले, अब त ठुलो घर बनाएर पैसा घारीमा बस्नुपर्छ। ल उडुस घारीमा होइन पैसा घारीमा भन्ने गीत गाइदेऊ त।
आउँदैन त्यो गीत मलाई।
अब किन आउनु पर्यो? उडुस भएको घर बेचिहाल्यो, अब त उडुस घारीमा होइन क्या पैसा घारीमा भन है, पैसा घारीमा गीत गाऊ।
पैसा गरिना, पैसा गरिना।
ल ल ल, अब छोरीले भनेको जस्तो भयो भने त राम्रो भइहाल्यो नि। ल छोरी अब हिँड, अब गाडीमा चाहिँ हामी पछि चढ्दै गरौँ ल, अहिले चाहिँ बाबाको काँधमा चढेर घर जाने है। ल ल हिँड।
तपाईँ मसँग रिसाउनु भएको हो कपाल काट्यो भनेर? झन् कपाल काटेदेखि त कति राम्रो देखिनु भएको छ।
छैन रिसाको, त्यो कपाल त कस्तो चिलाउँथ्यो, यो त सजिलो भएको छ यो कपाल काटेपछि।
लट्टा परेर नि।
भएर नुहाउनु पर्दैन। अनि अहिले यो कपाल काटेपछि सरसफाइ भएपछि त मेरो बुढा त कति राम्रो भएको, पहिलाको जस्तै।
हो र, तिम्रो पहिलाको बुढो पनि म जस्तै थियो, त्यही भएर पो तिमीले मलाई माया गरेको रहेछ अनि बिहे गरेको रहेछ है। हो
हो त, तपाईँ बिस्तारै मान्छे बन्दै हुनुहुन्छ। अब तपाईँको बिस्तारै होस आयो भने कसैले पनि हेप्न सक्दैन नि तपाईँलाई।
हेप्न त अहिले पनि कहाँ सक्छन् र मलाई। म त किन झगडा गर्नु, किन अरूसँग दुश्मनी लिनु भनेर पो त मलाई लाटो रिस उठ्यो भने त कसैलाई छोड्दिनँ म।
भयो के रिसाउने होइन। अब हामी जाने भनेको काम गर्न जाने भनेको घर छ नि, ऊ हेर्नु त, ऊ त्यो तलको यही ठुलो घर, भैँसीहरू भएको घर के, यही घर हो।
तल?
अब त्यहाँ गएर धेरै बोल्ने, बङ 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 गर्ने, हाँस्ने गर्ने होइन नि, हेप्छन् फेरि।
ए
अब जहाँ जहाँ जे जे पर्छ म बोल्छु, तपाईँ चुप्प लाग्ने, टाउको हल्लाउने, के पनि नबोल्ने, बुझ्नुभयो नि?
अब त मैले बुझिसकेँ, म ठिक भइसकेँ नि। अब त म तिमीले जे जे भने त्यो मात्रै मान्छु।
हेलो बहिनी।
हजुर दिदी, भन्नुहोस् न।
मैले के दुईजना काम गर्ने मान्छे पठाइदिँदैछु है।
ए ल ल हुन्छ।
बिचरा उसको बुढा चाहिँ अलिक कस्तो कस्तो खालको मान्छे छ के, गाली नगरिकन काम लाउनु है।
तपाईँले चिन्तै गर्नु पर्दैन, तिनीहरूलाई पुरा संरक्षण दिएर राख्ने काम मेरो भयो। हजुर चिन्तै नगर्नु न, आउँदैछन् होला बाटोतिर।
लो है बहिनी, मैले राखेँ है।
हुन्छ दिदी। ए ल बस। ए अनि दिदीले पठाएको तिमीहरू नै हो?
हो साउनी, हामी नै हो। अनि सुन्नु न, एउटा कुरा सोधौँ?
के कुरा हो सोध न।
यति ठुलो घरमा कतिजना मान्छे बस्नुहुन्छ नि?
अहिले त हामी बुढाबुढी मात्रै हो, छोराछोरी विदेशमा छन्। पहिला एउटा काम गर्ने राखेको थियो, साह्रै चोर्नी, सामान चोरेर हैरान पारे। अनि तिनीहरूलाई निकालेपछि बुढो काम गर्ने खोज्नलाई मितको घरमा जानुभएको छ।
हामी त केही पनि चोर्दैनौँ, बरु हाम्रो चाहिँ सबैले चोरेर हैरान पार्छन् है बुढी।
मलाई तिमीहरूको बारेमा त्यो दिदीले सबै भनिसक्नुभयो। अघि पनि तिमीहरू आउँदाखेरि त्यही दिदीको फोन आइरहेको थियो मलाई। तिमीहरू धेरै इमान्दारी छौ भन्ने थाहा पाएरै मैले काममा राख्न झिकाकी हुँ।
अनि साउनी, हामीले काम चाहिँ के गर्नुपर्ने हो?
अब तिमीहरूले यो घरदेखि लिएर त्यो भैँसी खेतीबारी सारा संसार हेर्न पर्छ नि। अब तिमीहरूलाई भाँडा माझ्ने लुगा धुने कुरा त सिकाइराख्नु नपर्ला नि।
अनि के साउनी, हामीलाई मिठो मिठो पकाएर खाना दिनुहुन्छ कि दिनुहुन्न?
अघि मैले तपाईँलाई बाटोमा के भनेको थिएँ भन्नु त?
बिचरा ठिकै त भन्यो नि, उसको दिमागले जे सोच्यो त्यही त भन्छ नि। त्यही पनि मलाई उसको बारेमा सबै थाहा छ। तिमीहरूले हामीले जे खान्छौ त्यही खान पाउँछौ।
हेर्नुहोस्, म पनि बाध्यतामा परेर मात्रै अनि टाउको लुकाउने ठाउँ कतै पाइन्छ कि भनेर, मेरो बुढाको उपचार गर्नलाई दुई चार पैसा हुन्छ कि भनेर मात्रै काम खोजेकी हुँ।
तिमीहरू ढुक्क भएर बस्दा हुन्छ, यहाँ कसैले औँला ठडाउन सक्दैन। रह्यो अब पैसाको कुरो, तिमीहरूलाई लाउन खान म दिइहाल्छु। बुढाबुढीलाई कमाएर कमारी राखे बापत म पैसा चाहिँ 15,000 दिन्छु नि, फेरि हुन्छ कि हुँदैन?
हुन्छ, मन्जुर छ। म जस्तो सुकै काम गर्नलाई भए पनि तयार छु।
ल ठिक छ। मेरो लुगा चाहिँ म पातली हुँदाखेरि सिलाएको, तिमीलाई ठिक होला। अब मेरो बुढाको लुगा चाहिँ ठ्याक्कै तिम्रो बुढा जत्रै छन्, ठिक हुन सक्छ किन? भित्र गएर लाउँ।
हामी त अहिलेदेखि काम गर भने नि गर्ने हो क्या साउनी?
यहाँ काम गर्न कस्तो मन लागिरहेछ आफूलाई, काम गर्न नपाएर पैसा यहाँ हातमा नआएर यहाँ चिलाइ मात्रै रहेछ भने है।
हो नि, हामी त आजदेखि काम गर भने पनि आजदेखि काम गर्न थाल्छौँ।
ल जे जे गर्नु छ पछि गर्नु, तिमीहरू टाढादेखि आएका छौ, थकाइ पनि लाग्यो होला। मैले भित्र खाजा बनाएको छु, हिँड भित्र जाउँ अनि सरसल्लाह त्यही गरौँ होला।
खाजा खाजा
ल जाऊ।
हस्।
के हो दाइ, हान्ने राङ्गो जस्तो भएर हिँड्नु भएको छ त?
के हुनु नि अब, छोरो आशा खोज्न गएको महिनौ हुन लाग्यो, अहिलेसम्म फर्केर आउने होइन।
रित्तै आयो भने त कालो मोसो दलेर जुत्ताको माला लाएर सात डाँडा कटाउनु भनेको छ त गाउँलेले।
अब के गर्नु खै, कान्छी बिहा गरेर सुख पाइएला भनेको यही ताल पर्यो, जे गरे पनि नहुँदो रहेछ।
के गर्नुहुन्छ त? म आउँछु भन्दाखेरि राम्रो राम्रो खोज्दै हिँड्नुभयो।
कहाँ राम्री खोज्नु नि, तिमी आफै ढिलो भएको। मैले बिहा गरेकै भोलिपल्ट तिमी पनि एउटा बुढो नेहार खोजेर गा होइन र?
यस्तो जाडोमा एक्लै को बस्छ भनेर गएँ नि।
पुरानै बुढोलाई जाँड रक्सी चुरोटको कुलतबाट छुटाएर तिमीले सुधार्नु पर्ने थियो। हेर बिचरा बालबच्चाको बिजोकै भयो नि, तिमीले ठुलो गल्ती गर्यौ।
छोरो उसकै बाउसँग छ, छोरी आमाले हेर्नु भएको छ माइतीमा। पछि राम्रो भयो भने यतै लिएर आउँछु।
यो दोस्रो बिहे भन्ने पनि राम्रो कुरो होइन रहेछ। यदि राम्रो हुनै थियो भने त त्यो पहिलाकै बुढीले छोडेर जाँदैन थियो नि, कि कसो?
तपाईँको दोस्रो बिहा गरे नि केटी त असल केटी परे नि, के गर्नु? तपाईँको छोरै बलात्कारी पर्यो, जम्तेर लखातेपछि ज्यान जोगाउनु गाह्रो भयो, त्यही भएर बागी।
यस्ता कुरा त मलाई भेटेर भनेको भए यो गाउँघरको सारा श्री सम्पत्ति बेचेर डाँडो काटिदिन्थे नि।
बिचरा आत्ती होली, त्यही भएर बागी। ज्यानभन्दा ठुलो हो र लोग्ने।
अब आई भने त्यसलाई म रानी बनाएर राख्छु र त्यसलाई कसैले छुन नसक्ने गरी दुई चारवटा भाडाको भने पनि बडीगार्ड राखेर बस्छु।
हेर न हेर बुद्धि, तरुनी सोच्ने त्यही बडीगार्डले बिताइदिन्छ अनि खालाउ।
तर त्यो विषयमा त मेरो त ध्यानै गएको थिएन। यस्तो कुरा त तिमीसँग सल्लाह लिनुपर्ने रहेछ है। सही समयमा सही कुरा गर्यो। ल, यसको उपलक्ष्यमा तिमीहरूमा एउटा मिठो चिया खाएर सँगै बसेर एकछिन कुरा गर्ने। ल आउनुहोस्, जाउँ, ल हिँड्नुहोस्।
ल बिसाउ बिसाउ। ल आमा, हाम्रो घर यही हो। अब उताको नयाँ घर नबनाउन्जेलसम्म हामी यहीँ बस्ने हो है। चाबी कहाँ रहेछ? ल बुढी, मका खोला त
आफ्नो त्यस्तो राम्रो घर, रसिलो सबै घर वरिपरि फालफुल घाँस दाउरा नजिकै, आगो पानी दाउरा सबै सुविधा भएको घर त छोडेर आइयो। जस्तो सुकै भए नि के मतलब, भाडामा त हो नि।
आमै बुढो, यो घर त कस्तो दरबार जत्रो छ भाइ, हाम्रो घरभन्दा पनि राम्रो।
राम्रै छ, त्यतिकै भाडामा लिन्छु त म, राम्रै भएर भाडामा लिएको नि। थत्तेरिका आमा, अब त्यो बेचिसकेको घरको कति माया गरेर आयो भने अब भोलिबाट त त्यो घरमा डोजर लाएर घरलाम घुर्लाम सबै भत्काउँछ। कति त्यो घरको बारेमा सोचेर बसिराख्नु भएको छ।
आफ्नो त्यत्रो दुःखले बनाएको घर, घर वरिपरि रसिलो करेसा बारी, वन जङ्गल पानी पँधेरो नजिकै भएको, घाम लाग्ने ठाउँ, त्यस्तो सुख शान्तिको घर त छोडेर आइयो। सबै झिटी झाम्टा पनि छोडेर आइयो। दाउरा मात्रै एक बिटो ल्याउन पाएको भए यस्तो जाडोमा भरे आगो बालेर ताप्नुहुन्थ्यो।
पैसा भएपछि त हिटरै आउँछ नि आमा। अब के सधैँ ग्यास बालेर बस्ने हो र? अब त हिटर ताप्ने हो हिटर। 2-4 महिनापछि त त्यही पनि हाम्रो ठुलो घर बनिहाल्छ नि।
मान्छेले उही बेलामा छोडेको।
राखेर त्यहीँ पूजा गर्ने, बिहान बिहानै सबरै उठ्ने, हरे राम हरे कृष्ण भजन गाएर आनन्दले घरमा बस्ने। घरको जति यताउता व्यवहारको जति सबै टेन्सन म लिन्छु।
बिहामा दाइजो आएको सन्तोष थियो पुरानो, झललल चाँदी जस्ता सिलावरका थाल थिए चारवटा ससुराले जोडेका, पित्तलको कसौटी मासु पकाउने झलझल परेको थियो, सबै पित्तलका डाडु पुन्यु चम्चा गिलास थिए, पिसा फेर्ने कोपा र धरी थियो, सबै छोडेर मिल्काएर आयो। बोक्न बन्द मानिनस्।
होइन, लोभी पनि कति लोभी भएको के, मर्ने बेला के सबै लिएर जाने हो र? त्यो जाब सामानहरू पछि किनिदिउँला।
त्यही त भने नि, अब त्यो सारा सामान यहाँ ल्याएर पनि हामीले यहाँबाट अन्त लाने होइन के अरे, त्यो सामान हामी जाँदा यहीँ छोडेर जाने हो। अब हाम्रो नयाँ घरमा त्यस्तो थोत्रो सामान त्यहाँ लगेर राखेपछि हाम्रो इज्जत जाँदैन।
मम्मी, मेरो किताब ब्याग खै त?
त्यो पनि अब त नयाँ किताब किनिदिन्छु नि छोरीलाई। अब वैशाखदेखि नयाँ स्कुल जाने भइसकेपछि त्यो पुरानो किताब कपी के काम? अब त नयाँ ब्याग किन्ने हो, नयाँ किताब किन्ने हो। हस्
हस्। मम्मी, धेरै खेलाउने किनिदिनु है।
हस् छोरी, हुन्छ, सबै किनिदिउँला है। के यहाँ गन्थन मन्थन गरेर मात्र हुन्छ? हिँड्नुहोस् भित्र, भान्सा कोठा मिलाउनु छ, सुत्ने कोठा कहाँ हो त्यो हेर्नु छ, पूजा कोठा बनाउनु छ, अझै भण्डार कोठा पनि त बनाउनु छ नि। हिँड्नुहोस् भित्र चुप लाएर।
यी नापिस खाली हात आएर भन्नरको सपना देख्ने, भन्नरमा भन्ने लिएर आउनु पर्यो नि सामान। यत्रा सम्पत्ति भए त भुङ्ग पारेर आयो फुर्ती।
या पैसा हो क्या, सब कुरा पैसा हो। यहाँ एकल भ्याट्ट फोन गर्ने बित्तिकै यस्तो भण्डार भर्ने सामान त टुक्का टुक्का ठाउँमै पुग्छ। छोराले यत्रो घर लिइसक्यो, जब त्यो भण्डार भर्ने सामान लिन सक्दिनँ होला। आमा पनि चिन्ता नलिनु भने यस्ता भण्डार त यहाँ बोराको बोरा भरिन्छन् होइन। हिँड्नु भित्र जाउँ छोरी, हिँड्नु।
हरि शरणम।
जति बेला चिन्ता गरेर बस्नुहुन्छ भने ल
नातिनी खेल्ने ठाउँ त रहेछ र त, ठुलै रहेछ नातिनी खेल्ने ठाउँ।
ल आमा आउनु है आउनु।
हरि शरणम हरि शरणम।